नमस्कार। यदि तपाईँ MBBS, BDS, BSc nursing, BN, BPH, BSc MLT वा कुनै पनि मेडिकल फिल्डको चाहिँ तपाईँ अनलाइन चाहिँ फर्म भर्दै हुनुहुन्छ, इन्ट्रान्स दिँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। तपाईँले पुरा भिडियो हेर्नुहोला। यसमा सबै आफूले कसरी घरमा बसी बसी मजाले चाहिँ इन्ट्रान्स इक्जाम दिने भनेर तपाईँको एडमिट कार्डसम्मको प्रोसेस म सर तपाईँलाई भन्नेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। पहिले हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। हामी तपाईँलाई यस्तै नयाँ नयाँ भिडियोहरू ल्याइराख्नेछौँ। हो, पक्कै पनि एमबिबिएस, बिडिएस, बीएससी नर्सिङको, तपाईँको बिएनको, बिपिएच, बीएससी एमएलटीको कुनै पनि कोर्स जोइन गर्न खोज्दै हुनुहुन्छ भने अहिले नेपाल सरकारले नै तपाईँको चाहिँ साइटमा दिएर इन्ट्रान्स इक्जाम दिनपर्छ। 12 भ्याउनु भएको र एक्सपिरियन्स छ भने तपाईँले इन्ट्रान्स इक्जाम दिने उनीहरूको मिनिमम रिक्वायर अनुसार अहिले खुलिरहेको पनि छ। र त्यो इन्ट्रान्सको लागि चाहिँ तपाईँले गुगलमा गएर entrance.mec.gov.np, मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, यसमा गएर तपाईँले आफूले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यसमा पहिला एकाउन्ट क्रिएट गर्नुहोस्, त्यसपछि तपाईँले त्यो जिमेलमा नोटिफिकेसन आउँछ, भेरिफाई गर्छ र त्यसमा जिमेलको क्लिक गरेपछि त्यो लिङ्क छ, तपाईँले एकाउन्ट रजिस्टर गरिसकेपछि वा क्रिएट गरेपछि जिमेलबाट भेरिफिकेसन गर्नुहोस्, त्यो लिङ्क अन गर्नुहोस्। त्यसपछि त्यो लिङ्कबाट तपाईँले युजर आइडी, पासपोर्टहरू बन्छ, त्यसलाई सेभ गरेर राख्नुहोस् अनि त्यसपछि तपाईँ चाहिँ अनलाइन फर्म भर्नलाई रेडी हुनुहोस्। अब तपाईँ अनलाइन फर्म भर्नुभन्दा अगाडि तपाईँले चाहिँ आफ्ना डकुमेन्टहरू सबै स्क्यान गरेर राख्नुहोस्। के के चाहिन्छ म त्यो डिटेल तपाईँलाई दिनेछु। अझ राम्रो चाहिँ तपाईँले ब्याङ्क भाउचर हिमालय ब्याङ्कमा छ, उनीहरूको निश्चित फर्मेटै छ तिनीहरूको भाउचरको चाहिँ तपाईँको त्यो उनीहरूको एमइसीकै नामको चाहिँ छुट्टै भाउचर छ हिमालय ब्याङ्कमा। त्यो चाहिँ तपाईँहरूले त्यहीँ ब्याङ्कमा सम्पर्क गर्नुभयो भने मजाले डिपोजिट गरिदिन्छन्। 4000 जति डिपोजिट गर्नुपर्छ, नेपाली 4000। त्यसपछि तपाईँले त्यहाँ एउटा टिटी नम्बर लेखेको नम्बर हुन्छ, त्यहाँ चाहिँ लामो हुन्छ, तर तपाईँले चाहिँ त्यहाँ चाहिँ चुज गर्दाखेरि सुरुमै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सुरुमै तपाईँले फर्म जब क्रिएट हुन्छ त्यसपछि जुन कुन प्रोग्राम हो सिलेक्ट गर्ने तपाईँले, जस्तै एमबिबिएस हो पढ्दै हुनुहुन्छ, बिएनएस हो, त्यो जुन 4000को त्यहाँ साइडमा लेखेको पनि छ, त्यो लास्ट 6 डिजिटको चाहिँ भाउचर त्यो टिटी नम्बर लेखेको लास्टबाट 6वटा नम्बर हाल्नुहोस्। त्यसपछि प्रोग्राम खुल्छ, स्टार्ट रजिस्ट्रेसन हुन्छ। स्टार्ट रजिस्ट्रेसन भइसकेपछि तपाईँको चाहिँ अनि त्यसपछि ड्यासबोर्ड खुल्छ, तपाईँको इन्फर्मेसनहरू खुल्छ। त्यो ड्यासबोर्डमा चाहिँ तपाईँले चाहिँ त्यसमा आफ्नो डिटेलहरू, नाम थर अनि तपाईँको जन्ममितिहरू, बेसिक इन्फर्मेसनहरू हाल्नुहुन्छ, इमेल आइडीहरू हाल्नुहुन्छ, गार्जियनको नामहरू हाल्नुहुन्छ, त्यहाँ सबै बुवा आमाको नामहरू हुन्छ। त्यसपछि त्यो चाहिँ अनिवार्य नै छ। अनि त्यसपछि तपाईँ डकुमेन्ट अपलोड गर्ने ठाउँमा आउनुहुन्छ, त्यसमा फोटो हाल्नुहुन्छ, तपाईँको फोटो र डकुमेन्टहरू तपाईँले स्क्यान गर्दा ध्यान दिनुहोस्, 700 केबीभन्दा भित्रको जेपिजी फर्मेटै बेटर हुन्छ। त्यसमा स्क्यान गरेर अलरेडी राख्नुहोस् हैन। अलरेडी राख्दै गर्दाखेरि चाहिँ डकुमेन्ट जनरली फोटो, त्यसपछि नागरिकताको अगाडि भाग छुट्टै गर्नुहोस्, पछाडि छुट्टै गर्नुहोस्, सिग्नेचर एउटा स्क्यान, जस्तै सिग्नेचर एउटा सादा पेपरमा सिग्नेचर गरेर स्क्यान गरेर राख्नुहोस् हैन। राष्ट्रिय परिचय पत्र छ भने त्यो पनि राख्न सक्नुहुन्छ, त्यो अनिवार्य चाहिँ छैन, हुँदा राम्रो भयो। यदि तपाईँ अब जस्तै त्यसपछिको कुरो भनेको कुनै जस्तै विभिन्न जिल्ला प्रशासन कार्यालयबाट तपाईँ जनजाति दुर्गम क्षेत्रको शहीद बेपत्ता परिवारको नेपाल आर्मीको कोषको होइन वा मुस्लिम महिला थारू होइन, त्यसपछि दलित जनजाति केही भएमा तपाईँले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गर्नुपर्छ है। त्यसको चाहिँ प्रक्रिया त्यहीँ र स्कुलले पनि सिफारिस गर्न सक्छ। त्यो चाहिँ तपाईँले लिएर जानुहोला र त्यो लिएर स्क्यान गरेर त्यसपछि त्यहाँ अपलोड गर्नुहोला। तपाईँले त्यो कोटामा एप्लाई गर्दै हुनुहुन्छ, महिलाको कोटामा भने वा दुर्गम कुनै पनि जनजातिको कोटामा त्यो हालिएन भने फेरि त्यसलाई एक्सेप्ट गर्दैन है। नागरिकताको अगाडि पछाडिको भाग, सिग्नेचर अनि तपाईँको एसएलसीको मार्कसिट, प्लस टूको मार्कसिट, पहिला 12को मार्कसिट छ अनि त्यसपछि 11को छ। अनि त्यसपछि डकुमेन्टहरू तपाईँले सर्लक्क हाल्दै गर्नुहुन्छ, इन्फर्मेसनहरू लेख्दै यतापट्टि लेख्दै अनि अपलोड गर्दै गर्दै जानुहुन्छ। अब पहिला 12को छ, 12मा चाहिँ तपाईँलाई त्यहाँ बेसिक इन्फर्मेसन मार्कसिट वा ट्रान्सक्रिप्टकै अनुसार इन्फर्मेसन सोधिरहेको हुन्छ। बोर्ड, सिम्बल नम्बर, पर्सेन्ट कति ल्याउनु भयो, इक्जाम इयर कहिले हो, registration number, school type private हो कि गभर्मेन्ट हो हैन, त्यो गरेर तलपट्टि एट्याच मागिरहेको हुन्छ। यसरी नै एसएलसीको सी लेभलको पनि मागिरहेको हुन्छ। त्यसपछि तपाईँले यो सबै फर्म भरेर रुजु गर्नुहोस्, चेक गर्नुहोस् हैन, सबमिट गर्न नहतारिनुहोस्। त्यसपछि तपाईँले आफ्नो वर्क एक्सपिरियन्स छ भने अब त्यो वर्क एक्सपिरियन्स अनिवार्य जस्तो छ, स्टार लगाएको चिजहरूमा वर्क एक्सपिरियन्स पनि हाल्नुहोला। जुन संस्थाबाट बनाउनु भएको छ त्यहाँबाट वर्क एक्सपिरियन्स हाल्नुहोस्। अनि लाइसेन्स हुन्छ तपाईँको, जस्तै बिएनहरूको, बिएससी नर्सिङको हैन, वा यता एमबिबिएसहरूको पनि अब टिचिङ लाइसेन्स, सरी जुन मेडिकल प्र्याक्टिसको लाइसेन्स छ त्यो तपाईँले सम्बन्धित काउन्सिलबाट पाएको त्यो पनि अपलोड गर्नुपर्छ। अब सरसर्ती तपाईँले बुझ्दै गर्दाखेरि नागरिकताको अगाडिको भाग, पछाडिको भाग छुट्टै छुट्टै स्क्यान गर्नुहोस्, फोटो राख्नुहोस्, स्क्यान गर्नुहोस्, सिग्नेचर स्क्यान गर्नुहोस्, टुवेल्भ र 12को ट्रान्सक्रिप्ट, एसएलसीको ट्रान्सक्रिप्ट राख्नुहोस्। त्यसपछि एक्सपिरियन्स लेटर, काउन्सिलको लाइसेन्स अनि ब्याङ्कको भाउचर जुन 4000 तिरेको हिमालय ब्याङ्कमा, यति सबै स्क्यान गरेर पिडिएफमा 700 भन्दा 700 केबीभन्दा सानो बनाएर अनि अनलाइन बिस्तारै राम्ररी बुझेर डबल ट्रिपल चेक गरेर राम्ररी भर्नुहोला। त्यति गरेर तपाईँलाई त्यहाँ चाहिँ लास्टमा गएपछि त्यहाँ सबमिट भन्ने अप्सन आउँछ, मोडिफाई भन्ने अप्सन आउँछ। केही तपाईँले चेक गर्नुपर्ने छ भने त्यसलाई तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईँले लास्टमा सबै चिज ठिक छ भने भ्यू डिटेल पनि हेर्न मिल्छ लास्टमा। अनि सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि अनि केही एकै मिनटमा तपाईँको चाहिँ अटोमेटिक तपाईँलाई चाहिँ एडमिट कार्डै आउँछ। इन्ट्रान्सको लागि त एडमिट कार्ड चाहियो, त्यही भएर त्यो एडमिट कार्ड डाउनलोड कलरमा डाउनलोड गर्नुहोस् र प्रिन्ट गर्नुहोस् अनि इक्जामको तयारी गर्नुहोस्। गुड लक, तपाईँको इक्जाम राम्रो होस्, सफलताको शुभकामना। नमस्ते।